हजुरप्रति मेरो कुनै गुनासो रहेन र एउटा प्रश्न सोध्न चाहन्छु। यो सामाजिक सञ्जालमा हजुरलाई हिन्दु विरोधी भनेर चाहिँ आरोप लगाइएको छ, यस विषयमा हजुरको मुखबाट स्पष्ट धारणा के छ त्यो हजुरले बताइदिनु भए हामी आभारी हुनेछौँ।
यस्तो छ, अब राजनीतिमा विरोधी हुन्छन्।
हजुर,
राजनीति भनेको खेल हो। खेलमा चाहिँ जस्तै बागचाल मात्रै खेल्दा पनि विरोधी हुन्छ नि त, होइन?
हुन्छ नि।
चेस खेल्दा पनि एकले अर्कालाई जितौँ भन्ने होइन,
हजुर
कसरी हुन्छ पछारौँ
त्यो उद्देश्यका साथ खेल्छ। राजनीति त्यस्तै हो, होइन? कङ्ग्रेसले एमालेको विरोध गर्ने, एमाले माओवादीको गर्ने, माओवादीले होइन अर्कोको गर्ने, अर्कोले अर्कोको गर्ने भने जस्तो। अब स्वतन्त्र तरिकाले मैले चुनाव जितेँ, चुनाव जितिसकेपछि म पनि एउटा दल जस्तै नै उहाँहरूले सम्झिनुहुन्छ, सम्झिनु पर्छ होला भन्छु, उहाँहरूको भ्यू पोइन्टबाट हेर्दा।
उहाँहरूको नजरमा।
अनि अब मलाई कसरी चाहिँ नि अब आरोप लगाउने र कसरी चाहिँ अलोकप्रिय बनाउने, लोकप्रियता जुन छ त्यसलाई कसरी घटाउने भन्ने एउटा षड्यन्त्रमा त भन्छु।
हजुर।
र मैले चाहिँ हेर्दाखेरि सबै धर्मलाई समान रूपमा हेर्छु, सबै
हर्क साम्पाङको जस्तै उहाँले पनि आफ्नो तर्फबाट सबै कुरामा श्रम दिनु होला
त्यही भन्नु।
हाम्रो महेश खरेल मेयर साहेबले पनि हर्क साम्पाङबाट केही सिकेर त्यही अनुसार अगाडि बढ्न हामी अनुरोध
भन्न चाहन्छौँ। सिकेर अब
यहाँदेखि आग्रह गर्न चाहन्छु।
गर्छौँ।
उहाँले अहिले यही नै खुसी लाग्यो।
हामी खासमा भन्यो भने कुनै धर्म, राजनीति, कुनै विचारसँग हामी अग्रित छैनौँ। हामी नेपाल रहनुपर्छ, विकास गर्नुपर्छ भन्ने विचारका मान्छे हौँ। आफ्नो धर्मको रक्षा आफै गर्नुपर्छ। हिन्दूले हिन्दूले आफ्नो धर्मको रक्षा गर्नुहोस्, क्रिस्चियनले क्रिस्चियन धर्मको रक्षा गर्नुहोस्, किराँतले किराँत धर्मको रक्षा गर्नुहोस्।
किराँतले किराँतले गर्छ।
वास्तवमा बुद्ध, किराँत, हिन्दू भनेको चाहिँ हाम्रो विचारमा चाहिँ एउटै जस्तो लाग्छ, किनभने मूल केन्द्र भनेकै हामी किराँतेश्वर महादेवलाई हामी मान्दछौँ।
त्यो एउटा छुट्टै बाटो हो, जाने मूल केन्द्र एउटै हो, एउटै हो।
मन पिठा YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
YouTube channel.
होइन
अब सुरु गरौँ सर। नमस्कार मेयर साहब, आज हामी काभ्रे पाँचखालदेखि आएका छौँ।
होइन के अरे
हजुरसँग एउटा चाहिँ यहाँसम्म धरानमा आएको बेलामा एकचोटि भेटौँ भनेर हामीलाई हजुर बस्ने स्थल सोधखोज गर्दै आइपुगेका छौँ र हजुरप्रति मेरो कुनै गुनासो रहेन र एउटा प्रश्न सोध्न चाहन्छु। यो सामाजिक सञ्जालमा हजुरलाई हिन्दु विरोधी भनेर चाहिँ आरोप लगाइएको छ, यस विषयमा हजुरको मुखबाट स्पष्ट धारणा के छ त्यो हजुरले बताइदिनु भए हामी आभारी हुनेछौँ।
यस्तो छ, धन्यवाद छ सरलाई, के अरे घुम्दै फिर्दै आइपुग्नु भएको छ धरानमा। त्यो चाहिँ कस्तो भने अब राजनीतिमा विरोधी हुन्छन्।
हजुर,
राजनीति भनेको खेल हो। खेलमा चाहिँ जस्तै बागचाल मात्रै खेल्दा पनि विरोधी हुन्छ नि त, होइन?
हुन्छ नि।
चेस खेल्दा पनि एकले अर्कालाई जितौँ भन्ने होइन,
हजुर
कसरी हुन्छ पछारौँ
त्यो उद्देश्यका साथ खेल्छ। राजनीति त्यस्तै हो, होइन? कङ्ग्रेसले एमालेको विरोध गर्ने, एमाले माओवादीको गर्ने, माओवादीले होइन अर्कोको गर्ने, अर्कोले अर्कोको गर्ने भने जस्तो। अब स्वतन्त्र तरिकाले मैले चुनाव जितेँ, चुनाव जितिसकेपछि म पनि एउटा दल जस्तै नै उहाँहरूले सम्झिनुहुन्छ, सम्झिनु पर्छ होला भन्छु, उहाँहरूको भ्यू पोइन्टबाट हेर्दा।
उहाँहरूको नजरमा।
अनि अब मलाई कसरी चाहिँ नि अब आरोप लगाउने र कसरी चाहिँ अलोकप्रिय बनाउने, लोकप्रियता जुन छ त्यसलाई कसरी घटाउने भन्ने एउटा षड्यन्त्रमा त भन्छु।
हजुर
र मैले चाहिँ हेर्दाखेरि सबै धर्मलाई समान रूपमा हेर्छु, सबै मान्छेको आस्था हुन्छ।
हुन्छ,
तपाईँ पनि मान्छे, तपाईँलाई पनि मैले नमिठो वचन लाउँदा तपाईँको मन दुख्छ, होइन? मिठो वचन तपाईँलाई सुनायो भने तपाईँको पनि मन खुस हुन्छ, मलाई जस्तै त होला।
हो,
नुन चाख्दा मलाई नुनिलो हुन्छ है, खोर्सानी टोक्दा मलाई पिरो हुन्छ, तपाईँलाई पनि त्यस्तै होला,
सबैको एउटै हो।
त्यस्तै हुन्छ
होइन? त्यही हो। त्यसले गर्दाखेरि कसैको आस्था, कसैको चाहिँ नि विश्वासलाई चोट पुर्याउने काम कोही कतैबाट हुनु भएन।
भएन।
अब त्यो भएको कारणले गर्दाखेरि पनि अब जुन आरोप उहाँहरूले लाउनु भएको छ त्यस्तो खालको तपाईँको मिथ्या आरोप, त्यो एकदम भनौँ न त्यो तल्लो स्तरको आरोप भनौँ,
भनेपछि सबै धर्मप्रति हजुरको समान व्यवहार छ, सबै धर्म।
त्यो खालको आरोप समान। अब मैले अघि पनि भने, यदि म हिन्दू धर्म विरोधी रहेछु भने होइन, मन्दिरको लागि श्रम गर्न जान्छु त म एक्लै पनि होइन, टोली नै लगेर होइन।
हजुर जानुहुन्न।
म त श्रम गर्ने मान्छे हो, श्रमदान अभियान चलाउने मान्छे हो, होइन?
अब सर यो श्रम बाहेकका अरू
अनि हरेक कुराहरूको लागि चाहिँ नि हामीले गरिराखेका छौँ। त्यसले गर्दाखेरि त्यो जुन आरोप लाउनु भएको छ उहाँहरूले अरू अरू कुराहरू पनि गर्दा हुन्छ नि त, होइन? त्यो नहुने आरोप त्यो पनि धर्मलाई लिएर है, किन त्यसो गर है।
त्यही त, हाम्रो लागि मानवता नै सबभन्दा ठुलो धर्म हो। हामी सबै मानव दाजुभाइ दिदीबहिनी हो।
अनि म त्यस्तो हिन्दू विरोधी रहेछ, कतिले मलाई क्रिस्चियन पनि भन्छन् नि होइन, क्रिस्चियन रहेछ भने म अबिर लाउँछु त,
हजुर,
त्यही त।
म त पूजा गरिरहेको हुन्छु केले शिलान्यासमा होइन, शिलान्यासमा पूजा गरिरहेको हुन्छु, पिण्डेश्वर बाबा मन्दिरमा मैले चाहिँ नि गएर दर्शन गरिरहेको हुन्छु, कुम्भ मेला गरिरहेको हुन्छु, कुम्भ मेलाको लागि कत्रो हामीले यहाँनिर सहयोग गरिरहेछौँ होइन।
भनेपछि सबै मिथ्या।
कति राम्रो बनाउनु भएको छ नगरलाई।
अनि
रेकर्ड गर्नुहोस् है सर मेरोबाट।
त्यो खालको मान्छेलाई चाहिँ हिन्दू धर्म विरोधी भन्नु भनेको चाहिँ त्यो चाहिँ त्यो त्यही त भने त, जो मसँग चुनावमा हारे होइन, त्यो खालको मान्छेहरूको मन दुखाउ होला। अनि उहाँहरूले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अलोकप्रिय बनाउने, कुन एङ्गलबाट बनाउने भनेर चाहिँ उहाँहरूले गर्नुभएको एउटा षड्यन्त्रमूलक कृत्य मात्रै हो, त्यो आरोप मात्रै हो।
हजुरको एउटा श्रमदान मार्फत विकास निर्माणको कार्यलाई जुन निरन्तरता दिनुभएको छ त्यो एकदम सराहनीय छ, राम्रो छ। त्यसबाहेक तपाईँको शिक्षा, स्वास्थ्य, नगर सुधार, बाटोघाटो निर्माण लगायत अन्य क्षेत्रमा पनि हजुरको योगदान पुगोस् भन्ने हाम्रो धारणा हो।
ए बाटोघाटोमा यस्तो छ, यस्तो छ, मैले चाहिँ प्रायोरिटीमा राखेको छु। नम्बर 1मा खानेपानी पर्छ होइन।
हजुर।
खानेपानीको चाहिँ हाम्रो समस्या निकै छ धरानमा, किनभने यो अब यसको भौगोलिक स्थिति चाहिँ के छ भने अब यो मधेस होइन है, बोरिङ गर्दाखेरि तल 700-800 फिट तल जानुपर्छ अनि मात्रै पानी भेट्छ।
हजुर।
अब अरूतिर चाहिँ कस्तो भने सामान्य कल जोड्दाखेरि पनि थिचेर निस्किन्छ होइन, जस्तै यो तरारादेखि उँधो त्यो खालको, इभन काठमाडौँमा त्यो खालको छ,
निस्किन्छ।
हजुर।
पोखरामा है, पोखरा त अब तालै भएको सहर हो, तर यहाँनिर चाहिँ पानी यहाँ चाहिँ हाम्रो समस्या छ, यो चाहिँ खोला खोली सानसानो छ र तल बोरिङ पनि धेरै तल जानुपर्छ।
यहाँ चाहिँ पानीको स्रोत चाहिँ जमिनमै हो सर। खोला खोली
अनि एउटा सामान्य अब जस्तै यही हाउस होल्डले, यही तपाईँको घरले चाहिँ अब यहाँनिर खन्दाखेरि 700 फिट 800 फिट तल खन्न सक्छ त? सक्दैन होइन, धेरै समय लाग्छ, त्यो त खर्च धेरै लागिगयो नि।
सक्दैन, धेरै समय लाग्यो। लाग्यो।
त्यसले गर्दाखेरि अब पानीको समस्याहरू नम्बर 1मा र फोहोर मैला व्यवस्थापन होइन, त्यस पछाडि मात्रै मैले शिक्षा स्वास्थ्यलाई राखेको छु, किनभने खानेपानी, फोहोर मैला व्यवस्थापन भएन भने त ती कुराहरू हो।
हो, सही हो। स्वास्थ्य फोहोर मैला व्यवस्थापन गरेपछि स्वास्थ्य राम्रो भयो।
र अब शिक्षा स्वास्थ्य भन्ने कुराहरूमा चाहिँ अब यो स्थानीय तहबाट हामीले गर्नुपर्ने गरेका छौँ, तर यो चाहिँ राष्ट्रिय नीतिसँग पनि जोडिन्छ, राष्ट्रिय नीतिसँग जोडिन्छ शिक्षा भनेको।
अनि सर एउटा कुरो लास्टमा, यो सरकारले हजुरलाई कतिको सहयोग गरिरहेको छ यो हजुरको यो श्रमदान मार्फत विकास निर्माण कार्य, खानेपानी, स्वास्थ्यलाई अगाडि बढाउनको लागि सरकारले कतिको सहयोग गरिरहेको छ?
अब सरकारले सहयोग गर्दै गरेन त भन्दिनँ म, तर उहाँहरूको ढिलो छ क्या, अब पछुवा भन्दा पनि ढिलो छ।
हजुर, पछुवा ताल, पछुवा भन्दा पनि ढिलो छ।
हो त, उहाँले गराउँछ आउनु
अब प्रक्रिया भन्छ, यो भन्छ, त्यो भन्छ, फेरि सरकार चेन्ज भइरहन्छ।
ल सर, यात्राको क्रममा म उदयजङ शाह, पाँचखाल नगरपालिका वडा नम्बर 3, समाज कल्याण चोकमा मेरो घर छ। तपाईँलाई चुनावी प्रचारमा पनि एक्लै हिँडेको देखिरहेका थिएँ मैले।
पाँचखाल नगरपालिकाको अगाडि छ हाम्रो घर।
हजुरको ती पोस्टहरू सेयर गरेर चाहिँ हामीले पनि सहयोग गरिराखेका थियौँ।
सहयोग गर्नुभएको थियो
धेरै हामीले प्रचार सही मान्छेलाई हामीले सही नै गरेका छौँ।
आज धरान आउँदा हजुरसँग भेट भयो र हजुरको मुखार बिन्दुबाट नै आफ्नो धारणा, धर्म, राजनीति विकासको बारेमा स्पष्ट धारणा बुझ्न पाउँदा साह्रै खुसी लाग्यो।
मलाई पनि खुसी।
अब अर्कोचोटि पनि हामी धरानवासी दाजुभाइ दिदीबहिनी, हजुर
र अर्को कुरा नि सर, फेरि के छ भने म जे सोचिरहेको हुन्छु त्यही बोलिरहेको हुन्छु, जे बोलिरहेको हुन्छु त्यही गरिरहेको हुन्छु
हजुर
त्यही गरेर।
र अर्कोचोटि पनि हामी धरानवासी सम्पूर्ण मतदातालाई चाहिँ के अनुरोध गर्न चाहन्छौँ?
है। एउटा कुरा है सुन्नु न, मन वचन र कर्ममा मेरो एकरूपता छ है।
हो, एकरूपता छ।
र जति पनि यो सामाजिक सञ्जालमा आरोप लगाउनेहरूलाई पनि म भन्न चाहन्छु, त्यो खालको तल गिरेर आरोप नलाउनु।
हजुर,
हर्क साम्पाङ बरु झुटो बोल्छ, रुखो बोल्छ, तर झुटो बोल्दैन। मैले यहाँ मनमा एउटा लिएर तपाईँलाई अर्को सुनाएको होइन है।
तर प्रश्न बोल्छ,
मैले भने नि, म जे सोचिरहेको हुन्छु त्यही बोलिरहेको हुन्छु र जे बोलिरहेको हुन्छु त्यही गरिरहेको हुन्छु।
मनमा जे छ त्यही बोल्नुहुन्छ।
गरेर हुन्छ।
यहाँ मेरो टी सर्टमा लेखाएको छु है, यहाँ टी सर्टमा लेखाएको छु यो नि।
अरू अरू हो, देश सोच्न सकौँ म, देश बोल्न सकौँ,
अनि देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न पाऊँ।
देशकै कर्म गर्न सकौँ म, देशकै लागि भनेपछि अरू दलका नेताहरूले जस्तो बाहिर एउटा
लाउनु नै छ। भित्र
एउटा केही हुँदैन, केही हुँदैन।
भित्र जस्ट अपोजिट व्यवहार हजुरमा छैन।
र देश सोच्न सकौँ भनेको देश भनेको होइन सबैजना हो, सबैजना हो नि त होइन।
सबभन्दा पहिला त देश चाहियो हो नि त।
म देशको लागि काम गरिरहेको छु भन्दा भने यदि तपाईँले भन्नुहुन्छ भने तपाईँ आफ्नै पालिकाको लागि मात्रै होइन, मेरो लागि पनि काम गर्नुहुन्छ।
हो।
भनेपछि हर्क साम्पाङ धरानको मात्र नभएर सिङ्गो यो नेपालकै गौरव हो भन्दा हुन्छ।
हामीले।
त्यस्तो त म दाबी गर्दिनँ सर, तर म देश बनोस्
प्रतिनिधि पात्र
भन्ने चाहना राख्ने मान्छे
हो, चाहना राख्ने प्रतिनिधि पात्र।
भनेपछि अर्कोचोटि पनि यो धरानका मतदाताहरूले हजुरलाई अत्यधिक बहुमतले जिताउनुहुन्छ भन्ने कुरामा विश्वास छ।
म देशको लागि काम गर्दैछु। म त्यो भन्ने म त्यो अहिले नै भनिहाल्न मिल्दैन सर त्यस्ता कुरा।
तर हामीले अनुरोध गर्न त मिल्छ यहाँको मतदातालाई, यहाँका धरानका मतदाताहरूले अर्कोचोटि पनि
तपाईँले गर्नुहुन्छ।
उहाँहरूको सौभाग्य नगुमाउनु होला।
हाम्रो हर्क साम्पाङ सरलाई अत्यधिक बहुमतले जिताएर फेरि पनि यहाँको मेयर बनाइदिनु होला। किनभने मेयर भनेको एउटा प्रधानमन्त्री भन्दा पनि तपाईँको पावरफुल जस्तो लाग्छ हामीलाई, होइन? यो दुनियाँका दुनियाँथरी पार्टीका कार्यकर्ता झोलेहरूको चाहिँ अफवाहमा नलाग्नु हुन अनुरोध गर्दछु।
ल ल, धन्यवाद हजुर, हस्, धन्यवाद।
देखि 6-7 मिनटसम्म नै कुराकानी भयो, भेट कस्तो रह्यो?
हजुर हजुर हजुर, हामीलाई त एकदम
अविस्मरणीय।
अविस्मरणीय रह्यो सर। हामी हर्क साम्पाङजीको यो जुन कार्य छ, श्रम मार्फत विकास निर्माणको अभियानले देशैभर निरन्तरता पाओस् भन्न चाहन्छौँ। र हामी धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने यो विभिन्न दलका यी राजनीतिक झोला बोक्ने यी कार्यकर्ताहरूको यो घटिया कमेन्ट, घटिया आरोपको पछि नलागी अर्को पटक पनि यो धरानको मा हामी हर्क साम्पाङजीलाई अत्यधिक बहुमतले जितेको हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ।
राम्रो मान्छेलाई
जसरी मोबाइलको स्क्रिनमा, टिभीको स्क्रिनमा देखिएको हर्क साम्पाङ
हजुर,
हो
र प्रत्यक्ष रूपमा आएर तपाईँले आज भेट्नुभयो, केही फरक पाउनुभयो?
होइन, हामीले त मोबाइल टिभीको स्क्रिनमा देखिएको भन्दा पनि उहाँ एकदमै स्पष्ट वक्ता, मनमा जे छ बाहिर त्यो प्रष्ट वक्ता चाहिँ हामीले देख्यौँ।
स्पष्ट।
र सामाजिक सञ्जालमा विभिन्न दलका झोले कार्यकर्ताहरूले आरोप लगाए जस्तो उहाँ कुनै पनि धर्मको पक्षपाती र कुनै पनि धर्म विरोधी नभएको हामीले पाउँदा साह्रै खुसी भयो।
धर्म विरोधी पनि नभएको देशभक्त
जसरी तपाईँले एउटा कौतूहलता लागिराखेको थियो, हर्क साम्पाङ चाहिँ हिन्दूहरूको चाहिँ विरोधी, हिन्दू धर्मको चाहिँ एगेन्स्टमा चाहिँ लागेको छ भन्ने खालको कुरा कहीँ कतै तपाईँले थाहा पाउनु भएर आज यो प्रश्न गर्नुभयो होइन?
हजुर हजुर, म प्रष्ट भएँ।
प्रश्न हुनुभयो तपाईँ,
उहाँ हजुर, उहाँ कुनै पनि धर्म विरोधी नरहेको र उहाँले हिन्दूको मन्दिर बनाउन पनि श्रमदान मार्फत ठुलो योगदान दिएको कुरा मैले यहाँ स्थानीय धरानवासीबाट प्रष्ट रूपमा थाहा पाएको छु।
रेकर्ड पनि गर्नुभएको छ तपाईँले।
जुन यो 12 वर्षे कुम्भ मेलालाई सञ्चालन गर्न पनि मेयर साहेबको ठुलो सहयोग रहेको हामीलाई जानकारी प्राप्त भएछ।
रहेको हामीले देख्यौँ।
र यसर्थ यस्ता अफवाहको पछाडि नलाग्न हामी धरान लगायत सम्पूर्ण देशवासीहरूमा अनुरोध गर्दछौँ।
अघि भर्खरै तपाईँले भन्नुभयो हाम्रो ठाउँमा, हाम्रो जिल्लामा चाहिँ अझै पनि 100 वर्ष मासु भातमा बिक्री हुने छन्, त्यो छ भनेर यो अलिकति भनिदिनुहोस्, यो अलिक प्रश्न पारिदिनुहोस्, त्यो बुझिएन खास।
सर, अब हाम्रोतिर पनि स्थानीय दनुवार राई जातिहरूको बाहुल्यता छ र उहाँहरूमा यो चेतनाको विकास हुन अझै 100 वर्ष लाग्छ। उहाँहरू जति गरे पनि उहाँहरूले जति जुनसुकै पटक पनि मतदान गर्दाखेरि जसले बढी खान दिन्छ उहाँलाई नै दिने हो। हामीले त्यहाँको स्थानीय एक दुईजना प्रतिनिधि पात्रहरूसँग हामीले सोधेको हौँ।
अनुहारलाई मात्रै आरोप नलाउँ न।
त्यसपछि तामाङको बाहुल्यता छ, त्यसपछि अरू ब्राह्मण क्षेत्रीहरूको बाहुल्यता छ। प्रायः जसो उहाँहरू चाहिँ के छ भने रक्सी मासु र आफ्नो व्यक्तिगत फाइदा जसले प्रदान गर्छ उहाँहरूलाई नै भोट हालिराखेको अवस्थामा चाहिँ यो धरानको अवस्था आउन अझै पनि 100 वर्ष लाग्ने मेरो चाहिँ अनुमान छ।
100 वर्षभन्दा अगाडि नै चेतना ल्याउनुको लागि के गर्नुपर्छ होला त?
होइन न,
रक्सी मासु यावत कुराहरूमा बिक्री नहुनको लागि त्यहाँको जनता।
अब त्यहाँ पनि निस्किनु पर्यो, एउटा हर्क साम्पाङ जस्तो भर्खरको युवा निस्किनु पर्यो, हामी साथ दिन तयार छौँ, होइन? र मिडियालाई किनेर चाहिँ तपाईँको लोकप्रिय मेयर बन्ने परम्परा पाँचखालमा पनि हट्यो भने पाँचखालवासीको भविष्य स्वर्ण छ, होइन? यही तरिकाले उहाँहरू भोट दिँदै जानुहुन्छ, हावा हुइमको पछि लागेर भोट दिँदै जानुहुन्छ भने पाँचखालको मात्र होइन, समग्र देशभरकै अवस्था चाहिँ उही पुरानै हुनेछ भन्ने मेरो धारणा छ।
पाँच खालको मात्र होइन, सम्पूर्ण नेपालमा बुझाइदिएन।
अघि मेयर साहबले भन्नुभयो नि, म जे बोल्छु त्यो गर्छु, जे सक्दिनँ त्यो म बोल्दिनँ।
हजुर, त्यो बोल्दिनँ।
ठ्याक्क। तर हामीलाई योभन्दा अगाडि त पार्टीले त आश्वासन चाहिँ देखाइदिने होइन, तर उहाँहरूले त्यो आश्वासन देखाए अनुसार चाहिँ काम नगरिदिने त्यस्तो थियो नि त होइन?
हजुर, नगरिदिनु त थियो नि त।
त्यसलाई चाहिँ उहाँले अलिक चिर्दै गरेको जस्तो लागेन?
लाग्यो सर, लाग्यो, एकदम लाग्यो। उहाँले जे बोल्नु भएको छ त्यही गर्दै जानुभएको छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। उहाँले पहिले चुनावमा माइक लिएर एक्लै घर घर हिँड्दाखेरि पनि म धरानलाई पानी खुवाउँछु भन्ने कुरा हामीले सुनेका थियौँ र अहिले यहाँ आएर यसो बुझ्दा पनि उहाँले सबभन्दा पहिलो प्राथमिकता धरानलाई पानी खुवाउनेमै लागि पर्नु भएको हामीले प्राप्त गरेका छौँ। त्यसपछि उहाँले स्वास्थ्य क्षेत्र सुधारमा उहाँ लागिराख्नु भएको छ र खानेपानी र स्वास्थ्य क्षेत्रपछि अनि अन्य क्षेत्र हेर्छु म भन्नुभएको छ। हामीले उहाँले जे बोलेको हामीले त्यही पायौँ, हामी असाध्यै खुसी छौँ।
खुसी।
हजुर,
अब दिदी म अन्तिममा छु होइन, अघि तपाईँहरू खासाखुसु पनि गर्दै हुनुहुन्थ्यो, यङ पो हुँदो रहेछ, अलिक उमेरदारी नै पो हुँदो रहेछ भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो।
होइन, अब युवाले नै देशमा केही परिवर्तन गर्न सक्नुहुन्छ। उहाँमा जस्तो जोस जाँगर युवामा जस्तो अब अरूमा हुँदैन। उहाँमा एक त देशप्रतिको धेरै माया मोह प्रेमको भावना छ, उहाँमा कुनै कुराको नराम्रो भावनै छैन। त्यस्तै सबैजनाले देश सबैजनाको हो, हामी सबैजनाले युवा मिलेर देश अगाडि बढाउनुपर्छ। म मेरो भन्दा अगाडि पहिला देशलाई राख्नुपर्छ, हाम्रो प्राथमिकता देशको लागि हुनुपर्छ भन्ने भावना उहाँको मलाई एकदमै धेरै राम्रो लागेको छ। उहाँ जस्तै युवा नेपालमा सबैतिर हुनुपर्छ, युवालाई सबैले साथ दिनुपर्छ।
अघि भन्दै हुनुहुन्थ्यो 753मा तपाईँ जस्तै हर्क साम्पाङ जस्तै हुने हो भनेदेखि नेपाल
नेपाल, हजुर, नेपाल आमाको मुहार, नेपाल आमा अहिले रोइरहनु भएको छ, उहाँ एकदम खुसीले झलल हाँस्नुहुनेछ। त्यसमा नेपाल आमाका जनताहरू सन्तानहरू सबैजना खुसीले नाच्न रमाउन पाऊँ हामी। युवाको जित होस्, सत्यको जित होस्।
हर्क साम्पाङ धरान उपमहानगरपालिकाको यो निकै मोडर्न सहर हो यो होइन, यो शौखिन सहर पनि हो।
हजुर हजुर
तर उहाँ अहिले भर्खरै मात्रै कोकाको पानी आगो ल्याउने जुन पाइप चाहिँ आगो लगाइदिएर डढाइदिएको कारणले गर्दा उहाँ रातभरि उहीँ 2 रात 3 रात कति बसिराख्नु भयो।
हजुर, सुत्नु भयो भयो एक्लै,
उहाँ एक्लै, एक दुईजना मान्छे एक्लै, सुरक्षा पनि छैन, केही पनि छैन, पत्करको सिराक बनाएर चाहिँ सुतेर आउनुभएको मान्छे
केही पनि छैन, रातभरि सुत्नुभयो भयो।
हामीले पनि देखेको हो सर।
हजुर हजुर।
है। कस्तो लाग्छ यसो यो भन्दै गर्दाखेरि?
अब त्यो उहाँहरूले जसले त्यस्तो व्यवहार गर्नुभयो उहाँहरूले आफ्नो छातीमा हात राखेर एकचोटि सोच्नु होला, उहाँ जस्तो राम्रो व्यक्तिलाई पनि त्यस्तो उहाँले राम्रो काम गर्दा गर्दै साथ सहयोग नदिएर अझ उहाँले गर्नुभएको काममा विरोध गर्दा उहाँहरूको आत्माले के भनिरहेछ, उहाँहरूको मनले के भनिरहेछ, त्यो गर्न हुने काम हो कि नगर्न नहुने काम हो?
हजुर
यस्तो काम गर्दाखेरि कसको लागि फाइदा हुन्छ? उहाँहरूको लागि फाइदा हुन्छ कि मेयर साहबको लागि फाइदा हुन्छ? मेयर साहबले आफ्नो लागि गर्नुभएको थियो कि जनताको लागि गर्नुभएको थियो? त्यो उहाँहरूले विचार गर्नुपर्छ। उहाँहरू कस्तो खालको विचार गर्नुभएको हो उहाँहरूले, त्यो राम्रो कि नराम्रो? मेयर साहबको ठाउँमा उहाँहरू बसेर हेर्नुपर्छ त्यो काम गर्न कति गाह्रो थियो, त्यो हुँदाखेरि कति असर पर्छ, त्यसको लागि त्यो गर्दाखेरि त्यो यो नगरपालिकालाई अनि यहाँको जनतालाई सबैजनालाई कति असर पर्छ त्यस्तो व्यवहारले गर्दा।
हजुर,
त्यस कारणले यस्तो व्यवहार कसैले नगरिदिनु होला, त्यो ठाउँमा आफू बसेर हेरिदिनु होला। उहाँ जस्तो युवा अनि सबैजनाको लागि शुभ चिताउने, हित चिताउने व्यक्तिलाई सबैले साथ सहयोग दिनुहोला। सत्यको र राम्रोको सबैजनाले साथ सहयोग दिनुभयो भने सबैको भलो हुनेछ। सत्यलाई अप्ठ्यारो पार्नुभयो, सत्यको साथ दिनु भएन, उहाँको पक्षमा चाहिँ साथ नदिएर विरोध गर्दै हिँड्नुभयो भने त्यो असर आफैलाई पर्छ, अरूलाई पर्दैन।
हामी सबैलाई नै असर पर्छ त्यसले।
होइन, सबैलाई असर त पर्यो नै क्षणको लागि, तर जसले त्यस्तो व्यवहार गर्नुभएको थियो उहाँलाई चाहिँ बढी असर पर्छ मेरो विचारमा चाहिँ। अब थोरै समयको लागि त मेयर साहबलाई धेरै गाह्रो भयो, अब धरानी जनताहरूलाई पनि केही समय पानी ल्याउनलाई समस्या भयो, तर एक दिन त सफल हुनुहुन्छ। तर उहाँहरूलाई त समस्या हुन्छ नि त, जसले चाहिँ विरोध गर्नुभयो, हामीले सत्यताको साथ दिन सकेनौँ, यस्तो गर्नु हुन्थेन, हामी पनि राम्रो हुनुपर्थ्यो, हामीले पनि त्यस्तो गर्न सक्नु पर्थ्यो कि भन्ने विचार उहाँहरूले गर्नुपर्छ। अनि उहाँलाई साथ सहयोग दिनुपर्छ। उहाँहरू जस्तै उहाँ हर्क साम्पाङ हाम्रो जस्तै हुनुपर्छ, मेयर साहब जस्तै हुनुपर्छ। सबैजनाको शुभ चिताउने, सबैजनाको भलो चिताउने, देश र जनता आफ्नो नगरको लागि आफ्नो जीवन समर्पण गर्न सक्ने सम्पूर्ण नेपाल अधिराज्यभरि यस्तो मेयर जन्मिनुपर्छ र त्यस्तो मेयरलाई विरोध गर्नेहरू पनि उहाँको सपोर्टमा लाग्नुपर्छ भन्न चाहन्छु।
जसरी आज चाहिँ बराहमा कुम्भ मेलामा तपाईँहरू आउँदै गर्दाखेरि धरान आउनुभयो, धरान पहिलोचोटि हो, कसरी थाहा पाउनुभयो त हर्क साम्पाङ चाहिँ यहीँ बस्नुहुन्छ, यही चिया पसलमा बस्नुहुन्छ, उहाँलाई यहीँ भेटाइन्छ होला भन्ने कसरी थाहा पाउनुभयो, कसरी पत्तो लगाउनु?
हजुर, पहिलोचोटि हो हामी त यहाँ बरा क्षेत्रमा हामी उहाँलाई भेट्नकै लागि र यो मेला हेर्नको लागि भनेरै आएका थियौँ। अनि हाम्रो मेला हेर्ने बाहेक हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ जो चाहिँ आफ्नो अरू मेयर साहबहरू चाहिँ मेयर भएपछि गाडीमा हिँड्ने, आफ्नो चाहिँ वर्चस्व देखाउने, आफ्नो पावर देखाउने गर्नुहुन्थ्यो भने उहाँ जनताको लागि आफै गिटी कुटेर, आफै ढुङ्गा कुटेर, आफै चाहिँ ढुङ्गा र माटोमा खेलेर यहाँको जनताको सबभन्दा मुख्य समस्या भनेको पानी हो।
पानी
पानी बिना त जीवन छैन, पानी भनेको जीवन हो।
यो जीवन चाहिँ मैले दिनुपर्छ, यहाँको जनतालाई पानी खुवाउनुपर्छ भन्ने उहाँको एकदम महान उद्देश्य हामीलाई एकदमै मन परिरहेको थियो। अनि उहाँ एकदम सच्चा, एकदम सोझो, सही नेपालीको छोरो हामीलाई लागिरहेको थियो। त्यसले गर्दा उहाँलाई एकचोटि भेट्नुपर्छ पनि भन्ने हाम्रो मनमा लागिरहेको थियो।
हामी सोधखोज गर्दै मेयर साहेब भएको ठाउँमा आइपुग्यौँ।
हामी सोधखोज गर्दै गर्दै यहाँसम्म आइपुग्न सफल भयौँ। यसमा हामी धेरै खुसी छौँ।
भनेपछि धरान छिर्ने बित्तिकै सोध्न थाल्नुभयो,
हजुर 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 हजुर।
हजुर हजुर हजुर
के भन्नुभयो त धरान छिर्ने बित्तिकै?
यहाँ हाम्रो धरान नगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई हामी भेट्न आएको हौँ।
आएको, हजुर
कहाँ भेट हुन्छ होला भनिसकेपछि यहाँबाट यसो जानुहोस्, यसो जानुहोस्, यो ग्रिन टी पार्क भएको घरमा जानुहोस्, त्यहाँ भेट हुन सक्छ भन्नुभयो।
हजुर
अनि हामी खोज्दै आयौँ,
भेटाउनु भयो।
भेटाइयो, खुसी लाग्यो।
भेटाइयो, साह्रै खुसी लाग्यो, असाध्यै खुसी छौँ
हामीले उहाँलाई जस्तो चिताएको थियो त्यस्तै नै हामीले भेटायौँ, त्यही नै खुसी लाग्यो।
हामी। खासमा भन्यो भने कुनै धर्म, राजनीति, कुनै विचारसँग हामी अग्रित छैनौँ। हामी नेपाल रहनुपर्छ, विकास गर्नुपर्छ भन्ने विचारका मान्छे हौँ। आफ्नो धर्मको रक्षा आफै गर्नुपर्छ। हिन्दूले हिन्दूले आफ्नो धर्मको रक्षा गर्नुहोस्, क्रिस्चियनले क्रिस्चियन धर्मको रक्षा गर्नुहोस्, किराँतले किराँत धर्मको रक्षा गर्नुहोस्।
किराँतले किराँतले गर्छ।
वास्तवमा बुद्ध, किराँत, हिन्दू भनेको चाहिँ हाम्रो विचारमा चाहिँ एउटै जस्तो लाग्छ।
त्यो एउटा छुट्टै बाटो हो, जाने मूल केन्द्र एउटै हो, एउटै हो।
किनभने मूल केन्द्र भनेकै हामी किराँतेश्वर महादेवलाई हामी मान्दछौँ। हिन्दूले पनि महादेवलाई नै मान्ने हो, किराँतले पनि महादेवलाई मान्ने हो, बुद्धिस्टले पनि गौतम बुद्धलाई मान्ने हो। गौतम बुद्ध भनेको सिद्धार्थ शुद्धोधनका छोरा हुन्, उहाँ पनि हिन्दूबाटै आउनु भएको हो। हामीले बुद्ध मार्ग चाहिँ तपाईँको अवलम्बन गर्न सक्यौँ भने नेपाल विश्वमा चिनिनेछ भन्ने हाम्रो धारणा छ।
शान्तिको लागि बुद्ध धर्म मान्नु पर्यो, सम्पूर्ण चाहिँ विश्व एकताको लागि हामीले भगवान एउटै भगवान मान्नु पर्यो।
हामी हिन्दू भए पनि हामी हिन्दू मन्दिर पनि जान्छौँ, हामी बुद्ध मन्दिर पनि जान्छौँ, हामी किराँत मन्दिर पनि जान्छौँ र यदा कदा हामी श्रद्धाको लागि हामी चर्च पनि जान्छौँ र यदा कदा हामी तपाईँको जामे मस्जिदमा पनि हामी गएर श्रद्धा व्यक्त गर्छौँ।
अनि विश्व एकताको लागि मानवीय धर्म नै सबैभन्दा ठुलो धर्म मान्नु पर्यो।
किनभने सबै धर्मको मूल आशय भनेको अहिंसा परम धर्म हो।
मानवता परम धर्म, मानवता परम धर्म, अहिंसा परम धर्म।
तर यहाँ अहिले कलीमा चाहिँ तपाईँको हरेक धर्मका मानिसहरूले धर्म विरुद्धका क्रियाकलाप गरिरहेका छन्, त्यो चाहिँ बन्द हुनुपर्छ।
त्यो त हाम्रो नेपाललाई चाहिँ बिगार्नको लागि, नेपाली नेपाली भित्र लडाउनको लागि विभिन्न विरोधका कुराहरू धर्मका विषयमा चाहिँ लिएर आएर लडाउने कोसिस गरिरहेका छन् होइन।
हो हो।
त्यसमा हामी हरेक नेपाली सचेत हुनुपर्छ। नेपालीहरू भनेका ठुलो ठुलो छाती भएका, ठुला मन भएका व्यक्तिहरू हुन्। कुनै पनि एउटा सानो एउटा धर्म देखाएर, एउटा जाति देखाएर हामी दाजुभाइ दिदीबहिनी हाम्रो चाहिँ आफ्नो भातृत्व प्रेम, विश्व एकता, हामी चाहिँ विश्व धर्म कुटुम्बकम भन्ने हाम्रो चाहिँ मूल मन्त्र हो। त्यो कहिले पनि हामी नेपाली कसैले पनि छोड्ने छैनौँ र कसैले पनि नेपालको धर्म, संस्कार, संस्कृति, परम्परा र जात जातिमा चाहिँ खेल गरेर नेपाललाई विरोध गर्ने काम कसैले नगर्नुहोला। गर्नुभयो भने जसले गर्नुभएको छ त्यो असर उहाँलाई नै पर्नेछ, नेपाललाई केही हुने छैन, नेपालीलाई केही हुने छैन।
अब अन्तिममा म एउटा कुरो राख्न चाहन्छु। हाम्रो हिन्दू धर्म मान्ने साथीहरू, हजुरहरू पनि अलिकति हिन्दू धर्ममा पनि व्यापक सुधारको जरुरत छ। जस्तो पशुपति मन्दिर लगायत देशका विभिन्न मन्दिर शक्तिपीठमा तपाईँको लाखौँ करोडौँ रुपियाँ भेटी सङ्कलन हुन्छ। त्यो भेटी चाहिँ तपाईँको गरिब दुखीले पाएका हामीले एउटा पनि समाचार सुन्न पाएका छैनौँ। लाग्छ अब आगामी दिनहरूमा चाहिँ तपाईँको पशुपति मन्दिर, नाथ मन्दिर लगायतका मन्दिरमा उठेका भेटीबाट पनि गरिब दुखीलाई सहयोग, तपाईँको विकास निर्माण कार्यमा पनि त्यहाँको पैसा लगाएको चाहिँ समाचार सुन्न पाऊँ भन्दै बिदा हुन्छु।
हस्, अन्तमा हजुरको शुभ नाम भन्नुहोस् न।
धन्यवाद। मेरो शुभ नाम उदयजङ शाह
हजुरको
र नायक ठाकुर,
सविता अधिकारी ठकुरी।
ठेगाना,
ठेगाना पाँचखाल नगरपालिका वडा नम्बर 3 समाज कल्याण चोक,
हजुर,
जिल्ला,
जिल्ला काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोक, पाँचखाल नगरपालिका, वडा नम्बर 3, नगरपालिकाको अगाडिपट्टि मेरो हाम्रो घर छ। हाम्रो चाहिँ नगरपालिकामा नेपाली काङ्ग्रेसको मेयर साहबले जित्नु भएको छ। उहाँले पनि उहाँको तर्फबाट राम्रै गर्न कोसिस गरिरहनु भएको छ, अझ राम्रो गर्दै गर्नुहोला। हर्क साम्पाङको जस्तै उहाँले पनि आफ्नो तर्फबाट सबै कुरामा श्रम दिनुहोला
त्यही भन्नु
हाम्रो महेश खरेल मेयर साहेबले पनि हर्क साम्पाङबाट केही सिकेर त्यही अनुसार अगाडि बढ्न हामी अनुरोध
भन्न चाहन्छौँ। सिकेर अब
यहाँदेखि आग्रह गर्नु चाहन्छु।
गर्दछौँ।
उहाँले अहिलेसम्म पैसाको भनौँ न महत्त्वलाई नै अगाडि बढाउनु भएको छ भने अब पैसाको महत्त्वलाई भन्दा मानवताको महत्त्वलाई अगाडि बढाउनु होला भन्न चाहन्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।